पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेपछि सम्मानित नेता झलनाथ खनाल अध्यक्ष नेपाललाई अध्यक्ष पदबाट हटाउने अडानमा छन्। तर अध्यक्ष नेपाल भने कुनै हालतमा नेतृत्व छोड्ने पक्षमा छैनन्। अर्कातिर खनाल पार्टीभित्रै समानान्तर गतिविधिसहित माधवलाई नेतृत्वबाट हटाउने रणनीति अपनाइरहेका छन्। पार्टीका हरेक जसो कमिटीमा उनी पक्षीय नेताहरूले माधव नेपालको विरोध गरिरहेका छन्। युवा र विद्यार्थीमा त समानान्तर अभ्यास नै चलिरहेको छ। दुईजना मध्ये एकजना नेताले आफ्नो अडान नछोडे पार्टी एकता जोगाउन मुस्किल हुने खतरामा पुगेको नेताहरूले बताएका छन्। सम्मानित नेता खनालले पार्टी अध्यक्ष नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा लागेको भ्रष्टाचार मुद्दाका कारण मार्ग प्रशस्त गर्न सचिवालय बैठकमै प्रस्ताव राखेका छन्। तर खनालले पार्टी निर्माणको लक्ष्यसहित राखिएको प्रस्तावलाई बदलाको भावना र अध्यक्ष नेपाललाई सत्ताच्युत गर्ने उद्देश्यका रूपमा नबुझ्न आग्रह गरेका छन्।
यो पार्टी जस्तो एउटा रिभोल्युसनरी पार्टीले कस्तो स्ट्यान्डर्ड बसाउने मुद्दाहरू लागेको बेलामा भनेर मैले सुविचारित रूपले चाहिँ प्रस्तुत गरेको त्यो प्रस्ताव हो। त्यो एउटा मार्क्सवादी प्रस्ताव हो। त्यो प्रस्तावलाई हो यो त माधव कमरेडलाई उखेलेर फ्याँक्ने, सत्ताच्युत गर्ने, बदलाको भावना लिएर आउने भने जस्तो रूपमा कसैले हेरेको छ भने यो असाध्यै कच्चापन।
तत्कालीन प्रधानमन्त्री नेपालमाथि मन्त्रीपरिषदको निर्णय मार्फत पतञ्जलिलाई 815 रोपनी जग्गा खरिद गर्न हदबन्दी छुट दिएको र 2 महिना नबित्दै 2066 चैत 6मा उक्त जग्गा बेच्न स्वीकृति दिएको आरोप छ। यो निर्णय कानुन विपरीत भएको र नीतिगत भ्रष्टाचार भएको भन्दै अख्तियारले गत जेठ 22मा नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दामा 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग राखिएको छ, जसका कारण अध्यक्ष नेपालको सांसद पद निलम्बनमा छ। सम्मानित नेता खनालले भने व्यक्तिलाई लागेको मुद्दा पार्टीलाई नै लागेको भन्ने कुतर्क नगर्न चेतावनी दिएका छन्।
कतिपय मान्छेहरू के छन् भन्दा यो त कहाँ माधव नेपाललाई लागेको मात्रै मुद्दा हो, यो त पार्टीलाई नै लागेको मुद्दा हो, यो त सबैलाई लागेको मुद्दा, यो त राजनीतिक मुद्दा हो भनेर बेतुका कुराहरू, असैद्धान्तिक कुराहरू, अराजनीतिक कुराहरू, विपरीत कुराहरू गर्न थालेका छन्। त्यसले के गर्छ? माधव नेपाललाई झन् बढी खौलामा हाल्ने काम गर्छ।
नेकपा एकीकृत समाजवादीभित्र नेतृत्वको मतभेद सजिलै समाधान हुने छाटकाट देखिँदैन। पार्टीकै कतिपय नेताहरूले भने दुवैले छोडेर तेस्रो व्यक्तिलाई नेतृत्व जिम्मा लगाउन सुझाव दिइरहेका छन्। अध्यक्ष नेपाल र उनी निकट नेताहरूले भने कुनै हालतमा नेतृत्व परिवर्तन सम्भव नहुने जिकिर गर्दै आएका छन्। केही समय अघि चर्चित नेत्री राजकुमारी झाँक्रीले अध्यक्ष नेपाल लक्षित सिनोलाई बोकेर हिँड्न नसकिने सार्वजनिक अभिव्यक्ति दिएपछि नेकपा यसमा खैला बैला मचिएको थियो। उनलाई पार्टीले स्पष्टीकरण सोधेको दावी गरे पनि त्यसबारे आधिकारिक निर्णय भएको छैन। पार्टी विवाद उत्कर्षमा पुगेपछि नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय समितिको बैठक बोलाएको थियो। तर चाडपर्वको कारण देखाउँदै तोकिएको मितिभन्दा 20 दिनपछि बैठक बस्ने जनाइएको छ।